नेपाललाई सस्तो गन्तव्यको रूपमा होइन, उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्छ। पश्चिमको बडीमालिका र खप्तड, कर्णालीको रारा, लुम्बिनी, मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरू केवल घुम्ने ठाउँ मात्र होइनन्, आत्मिक अनुभूतिको यात्रा गर्ने गन्तव्य हुन्।
Extreme Energy Drink.
Karnali र बबई नदीमा राफ्टिङ, इलामको अन्तो डाँडाको सूर्योदयसँगै ध्यान, जैविक खानाको अनुभव र स्थानीय जीवनशैलीको घुलमिल, यी अनुभवहरूले पर्यटकलाई केवल मनोरञ्जन मात्र होइन, मानसिक शान्ति र आत्मिक सन्तुष्टि प्रदान गर्छन्। हामीले प्रकृति, संस्कृति र आध्यात्मिकतालाई एकीकृत गर्दै नयाँ पर्यटन मोडल विकास गर्नुपर्छ। यही मोडलले नेपाललाई विश्व बजारमा विशिष्ट बनाएको छ। पर्यटन प्रवर्धनका लागि नवीन सोच र योजना, दिगोपनमा आधारित पूर्वाधार र सांस्कृतिक सम्पदाको संरक्षण, यी सबै दीर्घकालीन रणनीतिका आधार हुन्। पर्यटनलाई केवल व्यापार होइन, राष्ट्रिय पहिचान र गौरवको विषयका रूपमा हेर्नुपर्ने समय आएको छ।